यहाँहरू सबैलाई नमस्कार, हार्दिक स्वागत छ नेक्स्ट जेन एजुकेसन युट्युब च्यानलमा। यहाँहरू यतिखेर जोडिनु भएको छ। जान्ने, जाग्ने र जगाउने महान अभियानसहित जागरण एकाडेमीद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूमध्येको एक कार्यक्रम एआई हो र एआईको कार्यक्रमको फर्स्ट डेको क्लासमा यहाँहरू हुनुहुन्छ। फर्स्ट डेमा हामी रिसर्च लेभललाई कसरी अपग्रेड गर्ने, रिसर्चको लागि हामीले प्रयोग गर्ने केही टुलहरू, हाम्रो ल्यापटप वा कम्प्युटरलाई एआई मैत्री कसरी बनाउने, यो विषयमा चर्चा गर्छौँ। आज तपाईँहरूसँग हामीले इन्ट्रोड्युस गर्छौँ नयाँ एउटा एआई टुल। विशेष गरेर तपाईँ प्रोफेसनल ट्रेनरको रूपमा आफूलाई विकास गर्न चाहनुहुन्छ, एज अ टिचरको रूपमा तपाईँ आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ, अथवा तपाईँले कुनै पनि व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँले आफ्नो व्यापार व्यवसायलाई प्रमोट गर्नका लागि एकदमै महत्त्वपूर्ण टुल रहेको छ नोटबुक एलएम। नोटबुक एलएम एउटा यस्तो टुल हो जहाँबाट तपाईँले कुनै पनि प्रकारको रिसर्चको लागि, त्यो रिसर्चबाट आएको फाइन्डिङहरूको आधारमा पावर पोइन्ट निर्माण गर्नको लागि, पोडकास्टहरू निर्माण गर्नको लागि, भिडियो जेनेरेट गर्नको लागि, अझ भनौँ माइन्ड म्याप निर्माण गर्नको लागि धेरै क्षेत्रमा यसको हामी उपयोग गर्न सक्छौँ। अब म ढिला नगरिकन यो टुललाई कसरी हामी उपयोग गर्न सक्छौँ भन्ने कुरामा छलफल गर्न गइरहेको छु। सबैभन्दा पहिला कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् हजुरले। म यहाँ गएँ नयाँ ब्राउजरमा। तपाईँले मोबाइलमा हुनुहुन्छ वा ल्यापटपमा हुनुहुन्छ, डज not matter, दुवैबाट कुनै एउटा सर्च ब्राउजमा गएर नोटबुक एलएम भनेर सर्च गर्नुहोस्। यो सर्च गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस देखिन्छ। यसमा हजुरले क्लिक गर्नुहोस्। मोबाइल र ल्यापटपमा दुवै सेम हुन्छ। ट्राई नोटबुक एलएम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। बाई डिफल्ट मेरो यो अहिले यहाँ पहिलेदेखि काम गरेको केही चिजहरू देखिएको छ। यो तपाईँले आफ्नो जिमेलबाट साइन अप गरेको हुनुपर्छ। साइन अप गरिसकेपछि तपाईँलाई कुन ल्याङ्ग्वेज आवश्यक छ, त्यो ल्याङ्ग्वेज सेटिङ गर्नको लागि यहाँ सेटिङ भन्ने अप्सनमा गएर आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त, यहाँ बाई डिफल्ट अहिले मेरो नेपाली देखिएको छ। यदि फर्स्ट टाइम यहाँहरू हुनुहुन्छ भने यहाँहरूकोमा फर्स्ट टाइममा यस्तो डिफल्ट भन्ने अप्सन आएको हुन्छ। यो डिफल्ट भन्ने अप्सनलाई तपाईँले एकपटक मात्रै नेपाली गरिदिनु भयो भने हजुरले कुनै पनि ल्याङ्ग्वेजमा राखेको स्रोतहरूलाई यसले तपाईँले चाहेको नेपाली ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। नेपाली मात्रै होइन, तपाईँले नेपालीमा दिएको स्रोतलाई इङ्ग्लिस गराउनु पर्ने कन्डिसन भयो अथवा अरू कुनै ल्याङ्ग्वेज यहाँले दिएको ल्याङ्ग्वेज मध्ये एउटा गर्न सक्नुहुन्छ। यसरी हामी ल्याङ्ग्वेज सेलेक्ट गर्छौँ। वान टाइम तपाईँले सेभ गर्नुभयो भने यो कन्टिन्यू हुन्छ। अब यसको दोस्रो प्रोसेसमा जान्छौँ हामी। त्योभन्दा पहिला तपाईँलाई स्रोत चाहियो। त्यो स्रोतहरू कहाँबाट ल्याउने? स्रोत ल्याउने तरिका विभिन्न छन्। तपाईँसँग भएका पिडिएफहरू हुन सक्छन्, तपाईँसँग भएको भिडियोहरू हुनसक्छ, तपाईँसँग भएको टेक्स्टहरू हुनसक्छ, तपाईँसँग भएको इमेज हुनसक्छ। तर त्योभन्दा पहिला हामी एउटा के काम गर्छौँ भन्दा, यदि टिचिङ फिल्डमा हुनुहुन्छ तपाईँहरू भने टिचिङ फिल्डको साथीहरूलाई हुने गरी म एउटा सानो यहाँ तपाईँलाई डिभाइस सो गर्छु, हेर्नु त, जो टिचिङ फिल्डमा हुनुहुन्छ त्यो साथीहरूले काम गर्न मिल्ने गरी। म न्यू ट्याबमा जान्छु। न्यू ट्याबमा गइसकेपछि तपाईँ आफू टिचिङ फिल्डमा हुनुहुन्छ वा तपाईँको बाबु नानीहरू पढ्दैछन्, त्यो भाइ बाबु नानीको लागि कसरी हामीले काम गर्ने भन्दा लुमा एजुकेसन भन्ने एउटा वेबसाइट छ। यो नेपाल सरकारको आधिकारिक वेबसाइट हो। यसमा जानुभयो भने यसमा क्लिक गर्दा बित्तिकै हजुरले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। जुन इन्टरफेसमा हेर्नुहोस् त, लोमा अनलाइन भन्नेमा क्लिक गर्नुभयो भने यो कक्षा 1 टु क्लास 12 सम्मको कम्पलसरी सब्जेक्टहरू सबै यसमा तपाईँले हेर्न पाउनुहुन्छ। यसको मजाको कुरा के छ भने जुन च्याप्टर हजुरलाई चाहिन्छ नि हजुर, त्यही च्याप्टरको बारेमा काम गर्न पाउनुहुन्छ। अब यसको यहाँ ल्याङ्ग्वेज चेन्ज गर्छ भने अनुवाद भन्ने छ। अहिले यो मैले नेपाली बनाएँ भने नेपाली बन्छ, फेरि यो ट्रान्सलेट भन्ने आउँछ, इङ्ग्लिस गर्नुहोस्। यसरी लेन्स तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। एकछिनको लागि म कक्षा 10मा गएँ। तपाईँ कुनै पनि कक्षामा जान सक्नुहुन्छ, कुनै पनि सब्जेक्ट छान्न सक्नुहुन्छ। मैले क्लास 10को सोसलमा गएँ। सोसलमा हामी र हाम्रो समाज अन्तर्गतका हरेक पाठहरू यहाँ दिएको छ। यसै गरी विकास र विकासका पूर्वाधार, हरेक युनिटको हरेक पाठहरू दिएको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। हजुरले काम अहिले केसमा गर्ने भन्ने कुरा रोज्न सक्नुहुन्छ। अब आउनुहोस्, हामी के गर्छौँ भन्दा पाठ 2 हाम्रो पहिचान भन्नेमा मैले क्लिक गरेँ। यो क्लिक गर्दा बित्तिकै यहाँ अहिले तपाईँको पार्ट 2 खुल्छ। हेर्नुहोस् त, यसमा अरू केही पनि आउँदैन, जम्मा पार्ट 2 को जति कुरा छ त्यति मात्रै आउँछ, त्यो बाहेक केही पनि आउँदैन। त्यसैले सिधै बुकबाट काम गर्नुभन्दा यसबाट काम गर्न हामीलाई धेरै सजिलो हुन्छ। अझ भनौँ, यो तथ्याङ्कमा हुने हेलुसिनेसनहरूलाई कम गर्नको लागि पनि लुमा एजुकेसन एकदमै उपयुक्त छ। अब यहाँ डाउनलोड भन्ने अप्सन हेर्नुहोस् है, राइट साइडमा यहाँ मैले कर्सर लगेको छु, यहाँ डाउनलोड भन्ने अप्सन छ, यसमा क्लिक गर्दा बित्तिकै यहाँ माथि तपाईँको डाउनलोडेड फाइल 6 भन्ने चाहिँ यसलाई सम्झिनु होला। अहिले हामीले यसमा काम गर्छौँ। 6 भन्ने फाइल डाउनलोडेड छ। अब म नोटबुक एलएममा आउँछु। अघि हामी जहाँ थियौँ नोटबुक एलएममा तपाईँको क्रिएट न्यू नोटबुक भन्नेमा नै क्लिक गर्ने हो। तपाईँकोमा बाई डिफल्ट अहिले अल भन्ने सिलेक्ट भएको हुन्छ र हजुरकोमा यस्तो खालको इन्टरफेस देखिएको हुन्छ। यसमा कन्फ्युज नहुनु होला। हजुरले गरेको जति पनि काम छ सबै माई नोटबुकमा आएर बस्छ। तपाईँले यो अल क्लिक गर्नुभयो भने पनि क्रिएट न्यू भन्ने अप्सन हुन्छ नै। My notebook गर्नुभयो भने दुई ठाउँमा तपाईँको यो अप्सन देख्न सक्नुहुन्छ। त्यसैले यसमा कन्फ्युज नहुनु होला साथीहरू, प्र्याक्टिस गर्दै जानुभयो भने हजुरले सिक्नुहुन्छ। अब म क्रिएट न्यूमा गएँ। क्रिएट न्यूमा गइसकेपछि हामीले बुझ्नुपर्ने यसको इन्टरफेस हो। यस्तो खालको एउटा बक्स खुल्छ। अहिले मैले यहाँ क्लिक गरिदिएँ भने यो बक्स हराउँछ अनि साथीहरूले भन्नुहुन्छ, ए मेरोमा त यो देखिएन नि सर भन्नुहुन्छ। देखिन्छ। यसको तिनवटा इन्टरफेस हुन्छ, म तपाईँलाई एकदम वान बाई वान भन्छु। पहिलो देख्नु भएको छ यो सोर्सेस भन्ने। यो सोर्सेस भन्ने इन्टरफेसले के काम गर्छ भन्ने कुरा हेर्नुहोस्। त्यसपछि हामी सेकेन्डमा जान्छौँ एवं रीतिले सोर्सेस भन्ने यो अप्सन हेर्नु त। यो सोर्सेस भनेको यसमा तपाईँले जति पनि स्रोतहरू यसलाई दिन सक्नुहुन्छ। जब स्रोत दिएर हामीले यसको काम गर्छौँ त्यसपछि बल्ल तथ्यपरक फाइन्डिङ हामीले प्राप्त गर्न सक्छौँ। यो तिनवटा इन्टरफेसहरू यहाँले कहिले पनि नभुल्नु होला। यो तिनवटा इन्टरफेस बुझ्नुभयो भने सकिहाल्यो। अब यो अहिले सबै हाइड देख्नुभएको छ, तपाईँको सोर्सेस पनि हाइड छ, चार्ट बक्स पनि हाइड छ, स्टुडियो पनि हाइड छ। हामीले काम गर्ने भनेको तपाईँले कुनै स्रोत दिनु पर्यो यसलाई। यहाँ सोर्सेसमा गएर तपाईँले यसलाई स्रोत दिनुपर्छ। कति स्रोत दिन पाइन्छ, कसरी दिन पाइन्छ, अहिले एकैछिनमा म कुरा गरिहाल्छु। जब तपाईँले सोर्सेसमा यसलाई केही कुराहरू दिनुहुन्छ त्यसपछि अर्को इन्टरफेस तपाईँ देख्नुहुन्छ च्याट भन्ने कुरा। त्यो स्रोतको आधारमा रहेर हजुरले के कुरा जान्न चाहनुहुन्छ, के कुरा सिक्न चाहनुहुन्छ, आफूलाई चाहे अनुसारको टाइप गर्दै सिक्न सक्नुहुन्छ। अर्को छ स्टुडियो भनेको यो आउटपुट सेक्सन हो सर म्याम। यसलाई हामी आउटपुट सेक्सनको रूपमा लिन्छौँ। स्टुडियो भनेको यहाँबाट तपाईँले दिएको स्रोतको आधारमा आउटपुट लिन सकिन्छ। आउटपुट के के लिन सकिन्छ? यसबाट अडियो जेनेरेट गर्न सक्नुहुन्छ, स्लाइड निर्माण गर्न सक्नुहुन्छ, भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। यो माइन्ड म्याप भनेको अहिले हामी देखाउँछौँ, यस्तो मजाको टुल छ। यसबाट तपाईँले रिपोर्ट जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँ लेख तयार गर्दै हुनुहुन्छ, बुक तयार गर्दै हुनुहुन्छ, एभ्रिथिङ तपाईँ यसबाट काम गर्न सक्नुहुन्छ। फ्ल्यास कार्डहरू निर्माण गर्न सक्नुहुन्छ भने तपाईँले चाहे अनुसारको क्विज निर्माण गर्न सक्नुहुन्छ। इन्फोग्राफी भनेको तपाईँले दिएको स्रोतको टोटल वान पेजमा त्यसको पोस्टर निर्माण गरिदिन्छ, त्यो निर्माण गर्न सक्नुहुन्छ। डेटा टेबल भन्ने छ, यसमा तपाईँले दिएका स्रोतहरूको यदि कम्पेरिटिभली केही कुरा हेर्न चाहनुहुन्छ भने यसमा काम गर्न सक्नुहुन्छ। अब हामी आउनुहोस्, पहिला स्रोत दिनु पर्यो। स्रोत दिने मैले सुरुमा देखाएको तपाईँलाई थिएँ नि एउटा बक्स, यो सोर्सेसमा क्लिक गर्नु भने यो बक्स अटोमेटिक खुल्छ कि हजुर। यहाँ एड सोर्सेस गर्नुहोस् त, अघिको बक्स यही हो नि त। हो, यो तपाईँले के के स्रोत दिन सकिन्छ। पहिलो कुरा तपाईँले कुनै पनि टपिक्स डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। जति पनि अनलाइनमा भएको स्रोतहरू छ त्यो स्रोत तपाईँले वान टाइम सर्च गर्नुभयो भने सर्चको आधारमा काम गर्न सक्नुहुन्छ। यसको दुईटा अप्सन छ हेर्नुहोस् यहाँ। एउटा तपाईँले वेब सर्च गर्न सक्नुहुन्छ, यदि वेबमा क्लिक गर्नुभयो भने। होइन, तपाईँको ड्राइभमा धेरै कन्टेन्टहरू छन् जसमध्ये कुनै एउटाको चाहियो भने पनि अब तपाईँले आफ्नो ड्राइभमा गएर सबै कुरा हेरिरहनु पर्दैन। यसलाई अहिले हामी वेब सर्च नै राख्छौँ। अर्को यो कुन लेभलमा तपाईँले रिसर्च गर्ने हो, फास्ट रिसर्च गर्ने हो कि डिप रिसर्च गर्ने हो, यो पनि हजुरले चोइस गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो इजी कुरा छ। यति मात्रै हो त? होइन नि। अपलोड फाइल भनेको छ, तपाईँसँग भएका कुनै पनि पिडिएफ फाइलहरू यसबाट अपलोड गर्न सक्नुहुन्छ। एकचोटि हामी अपलोड गरौँ, यता काम पनि गर्दै गर्छ, हामीलाई सजिलो पनि हुन्छ। अपलोडमा सम्झना छ नि यहाँहरूलाई, अघि हामीले लुमा एजुकेसनबाट डाउनलोड गरेको फाइल यही हो। मैले यो फाइललाई अपलोड गरेँ, हेर्नुहोस् है त। यसले काम गर्दैछ, तर म एड सोर्सेसमै गएर तपाईँलाई देखाउँछु। अपलोड त्यहाँ हुँदैछ, त्यसले काम गर्दै गर्छ। यसमा तपाईँले एउटा मात्रै स्रोत होइन, जति पनि स्रोत अपलोड गर्न सक्नुहुन्छ त्योसँग रिलेटेड।
अब यो वेबसाइट भन्ने छ सर, हाम्रो वेबसाइट भनेको तपाईँले त्योसँग रिलेटेड कुनै पनि वेबसाइटको लिङ्क ल्याएर यहाँ पेस्ट गर्न सक्नुहुन्छ, युट्युबको लिङ्क ल्याएर पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ इन्सर्ट बटन गरिदिनु हो भने त्यो इन्सर्ट हुन्छ। यसमा पनि हामीले काम गरिहालौँ न, एउटा ट्राई गरौँ। जस्तो यही विषयको हाम्रो युट्युबमा जाउँ हामी। युट्युबमा गइसक्यो भने युट्युबको एउटा लिङ्क म तपाईँहरूलाई ल्याएर देखाउँछु। यहाँ सर्च गरौँ, कक्षा 10 सामाजिक अध्ययन भनेर। यसको भर्चुअल भिडियोहरू सोसलको सबै छ, सबै विषयको चाहिँ यहाँबाट जानकारी नै छँदैछ। हेर्नु त, यो 84वटा लेसनहरू छ टेनको। 84वटा लेसनमध्ये हाम्रो कुन चाहिँ लेसन हो? मैले यसलाई साउन्ड अफ गरेँ। कुन लेसन एकचोटि मैले तपाईँलाई सिकाउनको लागि यो कुरा गर्दैछु, हेर्नुहोस् त। अब यहाँनिर तपाईँले यसलाई इनरोल गर्दै गर्दै जानुभयो भने हेर्नु त, कक्षा 10 सामाजिक एकाइ 1 पाठ 1 छ। हाम्रो पहिचानमा हामीले काम गर्दैछौँ पार्ट 2। यो भिडियोलाई तपाईँले क्लिक गरिदिनुहोस्। क्लिक गर्दा बित्तिकै यसको लिङ्क यहाँ माथि आउँछ। यो लिङ्कलाई कपी गर्नुहोस् र कहाँ लैजाने? नोटबुक एलएममा। नोटबुक एलएममा एड सोर्सेसमा गएर हामीले वेबसाइट छान्नुहोस्, यहाँ पेस्ट गरिदिनुहोस्। हेर्नु त, दुईवटा लिङ्क तपाईँले प्रयोग गरेर अब काम गर्दै हुनुहुन्छ। दुईवटा स्रोतहरू तपाईँले दिनुभयो। त्यो दुईवटा स्रोतको आधारमा हजुरले के के काम गर्न मिल्छ म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् है त, दुईवटा स्रोत आइसक्यो। अब यो दुईवटा स्रोत आयो भने तपाईँले के काम गर्नुहोला भन्दा यसलाई आफ्नो बनाउनु पर्यो नि हजुर, होइन? यो पिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यो साइडमा हेर्नुहोस् त, यहाँ यो दुवैलाई यसले कम्बाइन गरेर यहाँ राखिदियो। अब यो थ्री डटमा क्लिक गरेर यसलाई फेरि कन्भर्ट टु सोर्सेस गरिदिनुहोस्। यता आउँछ, तिनवटा स्रोत बन्यो कि तपाईँको। यो दुईटा तपाईँले दिएको स्रोत, तेस्रो तपाईँले बनाएको स्रोत। अब यसको आधारमा हेर्नुहोस् है, यसको आधारमा अडियो जेनेरेट गर्नेमा तपाईँले बिचमा क्लिक गर्दा सिधै जान्छ। यो यहाँ एरो दिएको छ नि, यहाँ क्लिक गर्नु तपाईँले रोज्न पाउनुहुन्छ र तपाईँले यसलाई आफ्नो प्रम्प्ट पनि दिन सक्नुहुन्छ, होइन? अहिले बाई डिफल्ट हामी यही छान्छौँ। ल्याङ्ग्वेज यहाँबाट पनि चेन्ज गर्न मिल्छ। यदि तपाईँलाई यसको इङ्ग्लिस चाहियो भने इङ्ग्लिस गर्न सक्नुहुन्छ। हेर्नु त, यहाँ तपाईँले केही कुराहरू थप गर्न चाहनुभयो भने यहाँ अहिले यस्तो राम्रो अप्सनहरू दिएको छ। हेर्नुहोस् त, यो छानिदिनुहोस् कुनै एउटा, त्यसको आधारमा तपाईँले काम गर्न सक्नुहुन्छ अथवा आफ्नै खालको प्रम्प्ट पनि यहाँ दिन सक्नुहुन्छ। यसलाई मैले जेनेरेट गरिदिएँ एकछिन। नेक्स्टमा जानुहोस्। अब यो स्लाइड डेस्क छ नि सर, हाम्रो स्लाइड डेस्कमा गइसकेपछि तपाईँले यो प्रेजेन्टेसन स्लाइड भनेर गर्नुहोला। ल्याङ्ग्वेज तपाईँलाई कुन चाहिन्छ भइ नै हाल्यो। कहिलेकाहीँ त्यो स्लाइड तपाईँले यत्तिकै जेनेरेट गर्नुभयो भने पनि यसले आफ्नो तरिकाले काम गर्छ। होइन, यो स्लाइडलाई म मेरो अनुकूल बनाउँछु भन्नुभयो भने तपाईँलाई हामीले एउटा डक्स फाइल प्रोभाइड गर्छौँ। त्यो डक्स फाइल प्रोभाइड गरिसकेपछि यो डक्स फाइलमा डे वानमा हेर्नु त, डे वानमा तपाईँहरूलाई एउटा हामीले प्रम्प्ट दिएका छौँ। धेरै कुरा चाहिँ अध्ययन गर्नु होला साथीहरू।
टाइम लाग्ने हजुरको म गइजाउँ।
डे वानको स्लाइडमा तपाईँले क्लिक गर्नुभयो भने यो प्रम्प्ट छ। मैले यो प्रम्प्टलाई यहाँबाट कपी गरेर ल्याइदिएँ। ओके, यहाँ बाई डिफल्ट मेरो कहीँ कहीँ ल्याङ्ग्वेज डबल छ। यो तपाईँले बुलेटलाई अन्ली नेपाली गरौँ न त, नेपाली मात्रै गरौँ, होइन? इङ्ग्लिस नेपाली किन गर्नु, एउटै ल्याङ्ग्वेज गरौँ। हजुरले अनुकूल हुने गरी गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई मैले यहाँबाट कपी गरिदिएँ। तर जस्ट सिकाउनुको लागि तपाईँले गरिहाल्नुहुन्छ। कपी गरेँ। अहिले बाई डिफल्ट यसमा के आउँछ भन्दा स्लाइडको अन्तिममा मेरो नाम आउँछ। त्यसैले यो पनि म तपाईँलाई भनिहालेँ, केही पनि छैन गाह्रो। यहाँनिर हेर्नुहोस् त, Next Gen Edu by Kumar Guru भनेर आउँछ। यो कलर गरेको ठाउँमा हजुरले चेन्ज गर्नु होला। मैले यसलाई कपी गरिसकेपछि नोटबुक एलएममा गएर यहाँ इन्स्ट्रक्सनमा गएर पेस्ट गरिदिन्छु। एवं रीतिले हामीले सबैको इन्स्ट्रक्सन पेस्ट गर्न सक्छौँ। अब भिडियोको कस्टममा पनि हेर्नुहोस् त, यहाँ सिनेमेटिक भिडियो गराउने भने यहाँ छ, एक्सप्लेनर यहाँ छ। यो अप्सन तपाईँले छान्न सक्नुहुन्छ। अहिले हामी के गर्छौँ भन्दा दोस्रो अप्सनलाई मैले क्लिक गरेँ। यो गर्दा बित्तिकै यहाँ यसले केही दिन्छ, तपाईँलाई कस्तो चाहिएको हो त, होइन त, कुन खालको भिडियो बनोस् भन्ने चाहिएको छ, हजुरले आफ्नो अनुकूल रोज्न सक्नुहुन्छ। हामीले अहिले यसलाई रोज्यौँ। माइन्डमा अब केही छैन सर, क्लिक गरिदिनुहोस्, यसले काम गर्छ। अब रिपोर्टमा थोरै कुरा छ। रिपोर्टमा क्रिएट your own report, तपाईँलाई यो कन्टेन्टबाट कस्तो कस्तो कुराहरू चाहिएको छ भन्ने कुरा हजुरले यहाँ लेखिदिनु भयो भने यसले त्यही अनुसार गर्छ। यसको लागि पनि हामीले प्रम्प्टिङ गर्न सक्छौँ। म तपाईँलाई उदाहरणको लागि के कुरा गर्न सकिन्छ भन्ने कुरा थोरै देखाउँछु। यसलाई पनि म तपाईँहरूको डक्स फाइलमा राखिदिन्छु है त। अहिले भने म तपाईँहरूलाई यहाँ जस्ट सो गर्छु। अर्को सर मेम्बर, हामीले काम गर्दाखेरि जति पनि छन् यो सबै नोटबुक किपमा राख्नुभयो भने इजी हुन्छ। अब मैले यसलाई यस्तो खालको बनाइदिँदैछु कि यहाँ निर्देशनहरू केही छ मसित जस्तो लाग्छ, हेरौँ। यो it's okay, यसलाई केही छैन। जस्तो पाठ योजना बनाउने, तपाईँले पाठ योजना दिनुहोस् होइन, क्वेसन गर्नु क्वेसन दिनुहोस्, योभन्दा हजुरलाई के लाग्छ त्यो अनुसार गर्नुहोस्। अर्को पनि तपाईँलाई मैले एउटा नोटबुक एलएमबाट एउटा फन्ट ल्याएर लेखिदियो भने इजी गराउँछ त्यसले भनेर डक्समा जान्छौँ। अब यो काम गर्दै जाँदा हजुरले धेरै कुरा सिक्नुहुन्छ। काहीँ तपाईँलाई केही अप्ठ्यारो भयो भने बिस्तारै बिस्तारै हरेक कुराको सोल्युसन हामी दिन्छौँ। तपाईँहरू हामीसँग निरन्तर जोडिनुहुन्छ। अब यो नोटबुक एलएमको धेरै खालको तपाईँलाई आवश्यक पर्ने प्रम्प्टहरू तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ सबै हामीले दिएका छौँ। मैले यहाँ प्रम्प्ट फर टिचर भनेर लेखेको छु। हेर्नुहोस् त, जस्तो कक्षा 10 को सन्दर्भमा यो यो कुरा चाहियो तपाईँले भन्नुभयो भने यसले यति मैले एकछिन एकाइ अनुसार यो फरक हुन्छ। अहिलेको हकमा मैले यो गरेँ, एकाइ एकमा यो प्रम्प्टलाई ल्याएर मैले यहाँ your one भन्नेमा गएर डिस्क्रिप्सनमा गएर पेस्ट गरिदिएँ भने यसले जेनेरेट गर्ने यस्तो खालको नोट तयार गरिदिन्छ। हेर्नुहोस्, अब क्विजको बारेमा तपाईँले यहाँ क्लिक गर्नुहोस्, कस्तो क्विज चाहिएको तपाईँलाई होइन, यो नम्बर कति चाहियो, थोरै चाहियो हो कि होइन, स्ट्यान्डर्ड चाहियो हो कि धेरै चाहिएको हो। अब यसको डिफिकल्टी लेभल के राख्ने हजुरले, इजी टाइपको हो कि मिडियम हो कि हार्ड हो, हजुरले चुज गर्न सक्नुहुन्छ। अहिले यहाँ जे छ मैले बाई डिफल्ट त्यसैमा क्लिक गरिदिएँ। इन्फोग्राफीमा पनि क्लिक गरेर इन्फोग्राफीको स्टाइल तपाईँले छान्न सक्नुहुन्छ। अहिले यो पछि मात्रै चेन्ज गरेको, यसको हेर्नुहोस् साइज ल्यान्डस्केप गर्ने हो कि पोर्ट्रेट गर्ने हो कि स्क्वायर गर्ने हो छान्न सक्नुहुन्छ। मैले अहिले साइन्टिफिक गराएँ, यसलाई साइन्टिफिक नै कुनै पनि गर्दा हुन्छ। तपाईँले यस्तो तुलनात्मक गर्न चाहनुभयो अथवा यस्तो खालको स्टाइलमा चाहनुभयो, यहाँ धेरै खालको स्टाइलहरू छ, हजुरले रोज्न सक्नुहुन्छ। इन्फोग्राफी भनेको वान पेजमा तपाईँको टोटल कन्टेन्ट आउने हो। मैले साइन्टिफिक अहिलेको हकमा चाहिँ रोजेँ, यसलाई पनि क्लिक गरेँ। अब यो तुलनात्मक हो, यसमा मैले गइनँ। अब यहाँ तपाईँको सबै चिजहरू खुल्दैछन् है त। यो खुलिसकेपछि यहाँ माइन्ड म्याप खुलिसक्यो। माइन्ड म्यापले के काम गर्छ भन्दा तपाईँले दिएको कन्टेन्टलाई, जस्तो हाम्रो पहिचान भन्ने पाठमा खास के के कुरा सिक्नुपर्ने भनेर दियो कि राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक, धार्मिक, लैङ्गिक, अपाङ्गता होइन, र पहिचानको महत्त्व। अब राष्ट्रिय पहिचान के हो भन्ने लागि यहाँ क्लिक गर्नुहोस्। नेपाली राष्ट्रियता, बहुजातीय बहुभाषिक विशेषता, राष्ट्रिय गौरव, वेशभूषा, जातीय पहिचान के हो, एभ्री प्रत्येक कुरा एकदम सर्टमा यसले तपाईँलाई दिइदिन्छ। हेर्नुहोस् त, यस्तो मजाको छ कि यो। अब हजुरले यो कुरा त भयो, तर यो शब्दमा भयो सर, म पढाउँदा यसलाई प्रयोग गरिहाल्छु, तर मलाई यसको इमेज पनि बनाउन पाएको भए हुन्थ्यो भन्ने लाग्यो। इमेज कसरी जेनेरेट गर्ने हो त? यसलाई डाउनलोड गरिदिनुहोस्, यसबाट इमेज पनि हामी जेनेरेट गर्न सक्छौँ। अब इमेज जेनेरेट गर्नको लागि तपाईँ कहाँ जानुहोस् भन्दा जेमिनी भन्ने एउटा एआई टुल छ, यो पनि गुगलकै टुल हो। जेमिनीमा जानुहोस्। जेमिनीमा गएर तपाईँहरूलाई पठाएको हामीले डक्स फाइल छ नि, यो डक्स फाइलको डे वानमा धेरै प्रम्प्टहरू छन् साथीहरू, यसलाई हेर्नु होला। म अलिकति अगाडि गएँ, तपाईँहरूलाई यहाँ पढ्न इजी होस् भनेर हामीले धेरै कन्टेन्टहरू राखिदिएका छौँ, यसलाई तपाईँले हेर्नु होला। कसको कहाँ युज गर्ने, कस्तो खालको सामग्री बनाउनु, कस्तो प्रम्प्ट प्रयोग गर्ने, धेरै प्रम्प्ट छन्। जति धेरै अभ्यास गर्नुहुन्छ हजुरले त्यति धेरै थाहा पाउन सक्नुहुन्छ। किनभने यो नोटबुक एलएमको मात्रै क्लास 15 दिनको हुन्छ क्या हजुर, तर तपाईँलाई एक दिनमा 15 दिनको काम हामी सिकाइहाल्छौँ। हेर्नुहोस् त, यहाँ माइन्ड म्यापबाट इन्फोग्राफी इमेज कसरी बनाउने भन्ने छ। यो प्रम्प्टलाई हजुरले यहाँबाट टक्क लाएर कपी गर्नुहोस्, जेमिनीमा आउनुहोस्, जेमिनीमा आएर यसलाई पेस्ट गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, पेस्ट गरिदिनुहोस्। यो एड फाइलमा क्लिक गरेर अपलोड फाइल गर्नुहोस्। के गर्ने अपलोड? अघि हामीले डाउनलोड गरेको फाइल यही होइन, यसलाई मैले अपलोड गरिदिएँ। त्यसपछि यसबाट के गराउने, हामीले इमेज गराउने हो नि त। यहाँ टुलमा गएर क्रिएट इमेज गरिदिनुहोस्। थिङ्किङ मोडमै छ, यसलाई सबमिट गरिदिनुहोस्। यसले यता काम गर्दै गर्छ, एकछिनमा हामी यता आएर हेर्छौँ। अहिले हामी नोटबुकमै जान्छौँ। नोटबुकको यो फिचर हामीले हेऱ्यौँ, हरेक फिचरहरू। यसलाई पनि मैले मिनिमाइज गरेँ। के के बन्यो हेर्नुहोस् न। नोट भन्नुभएको थियो नि, तपाईँको नोट तयार गरिदिइसक्यो कि यसले। सर हेर्नु त, ए पहिला यसले परिचय दियो हरेक कुराको तथ्याङ्गत रूपमा बुलेटमा दियो। त्यसपछि यसले बहुवैकल्पिक प्रश्नहरू तयार गरिदियो 10वटा, त्यसपछि यसले तपाईँको लोकसेवा शैलीमा ज्ञान र बोध तहका नमुना प्रश्न र त्यसको उत्तर तयार गरिदियो। हेर्नु त कस्तो मजाले गरिदिन्छ। अब यति भएपछि तपाईँलाई सहज भएन त? यसलाई कपी गर्नुहोस्। यहाँ यो अप्सन छ है, हेर्नुहोस् त, यो अप्सन, यो सबैलाई तपाईँले यहाँबाट कपी गरिदिनुहोस् है। यो अप्सनबाट कपी गर्दा बित्तिकै अनि एउटा वर्ड फाइल खोल्नुहोस्, वर्ड फाइलमा लगेर राखिदिनुहोस्। त्यसको शुद्धाशुद्धि एकदमै राम्रो छ यसको। हेर्नुहोस्, यो तपाईँले प्रो भर्सन प्रयोग गर्नुभयो भने सबै कामहरू तपाईँले अनलिमिटेड गर्न सक्नुहुन्छ। फ्री भर्सन गर्नुभयो भने केही लिमिटेसनहरू छ, त्यो लिमिटेसनहरूमा तपाईँले काम गर्न सिक्न सक्नुहुन्छ। यसलाई मैले अहिले कपी गरिनँ। एउटा कुरा हामीले यो गर्न सक्छौँ। अर्को कुरा के गर्न सक्छौँ हेर्नुहोस् त। अर्को कुरा यहाँ यसले जेनेरेट गरेको हेरौँ न, प्रश्न उत्तर भनिन्छ नि, प्रश्न उत्तर तयार गरिदिइसक्यो। यसलाई हामी फुल स्क्रिन गर्छौँ। हेर्नु त, एउटा प्रश्न दियो, त्यसको चारवटा आन्सर दियो। अब यो तपाईँले कुन आन्सर ठिक हो बच्चा बच्चीलाई सोध्न सक्नुहुन्छ। यसको हिन्ट्स दिएको छ, उत्तर चाहिँ दिँदैन, हिन्ट्स हेर्नुहोस्, हिन्ट्स हेरेर पनि पत्ता लगाउनुहोस्। भएन भने तपाईँले कुनै एउटामा क्लिक गर्नुभयो भने मात्रै राइट र रङ आन्सर भन्छ। मैले बी भने यो राइट भन्यो, बाई डिफल्ट मैले एमा हानिदिएको भए यसले ए रङ भन्थ्यो, बीलाई राइट भनेर देखाइहाल्थ्यो। अब तपाईँ नेक्स्टमा जानुहोस्, 10वटा मल्टिपल क्वेसन विदिन मिनटमा। हेर्नुहोस् त, कक्षालाई इन्ट्रेक्टिभ बनाउन योभन्दा सजिलो उपाय केही छ त? छैन। त्यस कारण यसलाई तपाईँले प्रयोग गर्नुहोस्। अर्कोमा जान्छौँ, हामीले के के काम गर्यो त यसले। नोट भयो, यो इन्फोग्राफी भनेको थियौँ नि त हामीले। अन्त तपाईँले दिएको कन्टेन्टको, टोटल कन्टेन्टको यसले इन्फोग्राफी तयार गरिदियो। हेर्नुहोस्, नेपाली पहिचानको संरचना, विविधताको एकीकरण के के हो त भन्दा पहिचान सबै कुरा देखायो नि। हेर्दै ए यस्तो मजाले एउटै इमेजमा देखाउँछ। यसरी हामी काम गर्न सक्छौँ। अब यो तपाईँले कहिले काहीँ कस्तो हुन्छ भने यो इमेज चित्त बुझेन भने यो इमेजलाई के गर्ने भन्ने कुरा पनि अहिले तपाईँलाई म अर्को लेभलबाट सिकाउँछु, एकचोटि हेर्नु होला। यता यसले अब जेनेरेट गर्ने काम के के बाँकी भयो भन्दा स्लाइडिक्स बाँकी छ, भिडियो बनाउन बाँकी छ, यो अलिकति टाइम लिन्छ, अडियोको काम पनि बाँकी छ। हामीले त जेमिनीमा केही काम दिएका थियौँ नि, हेर्नु त, म जेमिनीको काम मेबी भइसकेको होला। हेर्नुहोस् है, कस्तो मजाको इमेज दियो। हेर्नु त, उताको इमेज र योमा फरक छ कि छैन? अघिको इमेज र यो हेर्नु त ल, यस्तो मजाले जातीय पहिचान के हो, भाषिक पहिचान के हो, धार्मिक, लैङ्गिक हरेकको बारेमा दियो। तपाईँलाई यो कुरा ठिक लाग्यो, राम्रो लाग्यो, ठिक छ भन्ने लाग्यो, डाउनलोड गरिदिनुहोस्, डाउनलोड भएर बस्छ। होइन, तपाईँले यसमा केही करेक्सन गर्नु पर्यो, भएन नि मलाई त अझ राम्रो गराइदियो भन्नुहोस्। यहाँ यो रिडु भन्ने अप्सनमा गएर पर्सनलाइज पनि गर्न सक्नुहुन्छ, ट्राई अगेन पनि गर्न सक्नुहुन्छ। अहिले दुईवटा अप्सन दिएको छ, हजुरले कुनै एउटा अप्सन प्रयोग गर्नुहोस्, ट्राई अगेन गर्नुहोस्। यसले पहिलाको त्यहाँ देखाउँदैन फेरि है सर म्याम, त्यही भएर डाउनलोड गरिहाल्नु होला। अब यसले दोस्रो गराउँदैछ। यसरी तपाईँले नोटबुक एलएमलाई प्रयोग गरेर आफ्नो अनुकूलका उत्पादनहरू कि त्यो पनि विदिन हेर्नु स्लाइड बनिसके। अब तपाईँलाई भन्नु लाग्छ नि स्लाइड बनाउन गाह्रो छ, गाह्रो छ, कसरी गाह्रो हुन्छ हजुर? यस्तो दामी स्लाइड बन्छ। ल हेर्नुहोस् कस्तो मजाले दियो। लर्निङ अब्जेक्टिभ भनेर टिचिङ फिल्डमा काम गर्ने साथीहरूको लागि यो रामबाण। यो पाठ तपाईँले पढाइसकेपछि बच्चाहरूबाट अपेक्षा गरेको सिकावृद्धि के के हो सबै दियो। हेर्नुहोस् त, नेक्स्टमा जानुहोस्। पहिचान के हो भन्ने कुराको कस्तो मजाले दियो। पहिचान भनेको यति कुरा हो, कस्तो मजाले बुलेटमा लेखिदियो। यस्तो राम्रो स्लाइड बन्छ कि सोच्नुहोस् र मनन गर्नु। अब बच्चा बच्चीलाई हामीले क्लासलाई इन्ट्रेक्टिभ बनाउनुको लागि यो काम गर्न सक्छौँ। हेर्नु त, पहिचानका आयामहरू के के हुन्, राष्ट्रिय पहिचान भनेको कस्तो मजाको छ कि हेर्नुहोस् न, कहाँ धेरै कुरा पढाउने त, थोरै कुराबाट हामी धेरै कामहरू गर्न सक्छौँ। जातीय भाषिक पहिचानको कुरा गरे यसले, धार्मिक, यसै गरी कन्टेन्टको कुरा गऱ्यो। अब कन्टेन्ट मात्रै होइन नि त, कन्टेन्ट पछिको कुरा हेर्नुहुन्छ कस्तो गजब छ कि यहाँ। ल हेर्नुहोस् है, यसरी यसले टोटल विषयवस्तुलाई दियो र अगाडिको बाटो भनेर अब तपाईँले के गर्ने हो त भन्दा विविधता हाम्रो शक्ति हो भन्ने मानेर अगाडि बढ्नको लागि कक्षालाई अगाडि बढाउन सक्छ। धेरै कन्टेन्टहरू यसले हामीलाई प्रोभाइड गर्छ। यो त भयो कन्टेन्टको कुरा। अब आउनुहोस्, यो बाहेक यसले के जेनेरेट गर्यो त अरू पनि हामी हेर्न सक्छौँ। यसलाई तपाईँले एमसिक्यू बनाउनु पर्यो भने केही पनि गर्नु पर्दैन। हेर्नुहोस्, फेरि यो स्लाइडिक्समा जानु, यहाँ क्लिक गरिदिनु होला। त्यसपछि यसलाई पावर पोइन्ट प्रेजेन्टेसनै छ। तपाईँले दिएको मैले डक्स फाइल छ नि, डक्स फाइलमा अहिले हामीले काम गरेको के थियो, अहिले हामीले काम गरेको कुरा के थियो भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामीले स्लाइड निर्माण गर्नको लागि यो प्रम्प्ट प्रयोग गरेका थियौँ, ठिक छ? यो प्रम्प्ट प्रयोग गरेका थियौँ। यसलाई अलिकति माथि राखिदिउँ, इजी हुन्छ तपाईँहरूलाई खोज्नलाई। तर तपाईँलाई यसको एमसिक्यू मात्रै चाहियो भने फेरि अर्को एउटा प्रम्प्ट छ कि यहाँ हेर्नुहोस्, एमसिक्यूको लागि यो प्रम्प्ट प्रयोग गरिदिनुहोस्। यसले तपाईँलाई 10वटा एमसिक्यू, एउटा स्लाइडमा एउटा क्वेसन, त्यसको चारवटा बहुवैकल्पिक उत्तरहरू र अन्तिम स्लाइडमा त्यसको आन्सर दिने गरी गर्छ। यो सबै प्रम्प्टिङको काम हो, होइन? यसलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। मैले यति कुरा यहाँहरूलाई भने। अब यसै गरी यसलाई मैले हटाएँ एकछिन। यसले अब यो दुईटा कुरा जेनेरेट गर्दैछ, थोरै समय लिन्छ होला। यहाँ अडियो जेनेरेट भइसक्यो, हेर्नुहोस् त। ल सुन्नुहोस्, तपाईँले सुन्न मिलेको छैन, सुन्ने गरी
सामान्यतया जब कुनै वैज्ञानिक वा प्राविधिक विषयमा छलफल हुन्छ नि, त्यहाँ एउटा अचम्मको स्पष्टता पाइन्छ बनाउन। जस्तो कि अस्पतालको प्रयोगशालामा कसैको रगत परीक्षण गर्दा रिपोर्टमा ठ्याक्कै ए पोजिटिभ वा ओ नेगेटिभ भनेर लेखिएको हुन्छ।
कुरा एकदमै प्रष्ट हुन्छ त्यहाँ।
पढ्न गाह्रो भएको छ नि त, त्यसले मजाले
हो नि, त्यहाँ विवाद गर्ने ठाउँ नै हुँदैन। डाक्टरले त्यही हेर्छन् अनि निष्कर्ष निकाल्छन्। त्यहाँ मलाई यो रगतको प्रकार अलि फरक लाग्यो भन्न मिल्दैन।
एकदम सही कुरा। खासमा विज्ञानमा कुराहरू एकदमै बाइनरी वा भनौँ न दुई ध्रुवीय हुन्छन्। कि त यो हो कि त त्यो हो। मानिसको स्वभाव नै कस्तो हुन्छ भने हामीलाई त्यसरी नै मापन गर्न सकिने अनि ठ्याक्कै वर्गीकरण गर्न।
यसरी सर म्यामहरू, अब यो जेनेरेट भइसक्यो। एकैछिनमा भिडियो पनि सेम तरिकाले आउँछ। हजुरले डाउनलोड गर्नको लागि यो थ्री डटमा गएर क्लिक गर्ने, यहाँ डाउनलोड भन्ने अप्सन आउँछ। यहाँ यसलाई रिनेम गर्न सक्नुहुन्छ हजुरले। अब कहिलेकाहीँ तपाईँलाई यो स्लाइड छ नि सर म्यामहरू, स्लाइडमा भएको कन्टेन्टहरू, केही केही कन्टेन्टहरू तपाईँलाई चित्त बुझेन, चेन्ज गर्नुपर्ने भयो भने तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। कति ख्याल गर्नुभयो यहाँहरूले स्लाइडमा हेर्दा। ल, यहाँ स्लाइडमा Next Gen Education by Kumar Guru भन्ने छ नि, यो ठाउँमा तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ कि। अहिले यो नामलाई यसले लेफ्ट साइडमा दिएको छ। तपाईँले फेरि त्यो प्रम्प्टलाई रिप्रम्प्टिङ गरेर सेन्टरमा राखिदिनुहोस्, तर नाम अलि आकर्षक होस् भनिदिनुहोस्, त्यसले फेरि रिप्रम्प्टिङ गरिदिन्छ। अब यो नोटबुक एलएम लेखेको कुरा भने हजुरहरूले हटाउनुपर्छ, यसलाई एडिट गर्नुपर्छ। यो कसरी गर्ने म तपाईँहरूलाई सिकाइहाल्छु। कुनै पनि स्लाइडमा तपाईँको केही कुरा करेक्सन गर्नु पर्यो भने रिभाइज भन्ने अप्सनमा क्लिक गर्नुहोला। जस्तो स्लाइड वानमा हजुरले के चाहिँ चेन्ज गर्नुपर्ने हेर्दै यहाँ, यो चेन्ज गर्नुपर्ने कुरा तपाईँले यसको तल मजाले लेखेर दिने मिल्छ यहाँ। यसले मलाई तपाईँलाई स्लाइड सेयर गर्दाखेरि चाहिँ रोकेको छ। यो स्लाइड सेयरले गर्दा यहाँ तलपट्टि प्रम्प्ट लेख्ने अप्सन आउँछ। यो इमेज चेन्ज गर्दै अथवा यसको कलर चेन्ज गर्दै भन्नुभयो भने हरेक स्लाइडमा के चेन्ज गर्नुपर्ने छ हजुरले ट्याक्क ट्याक्क क्लिक गर्नुहोस्, अनि त्यसले अन्तिममा चेन्ज गरिदिन्छ। रिजेनेरेट गर्नुभयो त्यसले सबै चेन्ज गरेर ल्याइदिन्छ। तपाईँलाई 15वटा स्लाइड यसले प्रोभाइड गरेको छ। हेर्नुहोस् त, यस्तो मजाको 15वटा स्लाइड भनेको तपाईँले पढाउने 1 घन्टाको कक्षाका लागि यो एकदमै उपयुक्त बन्छ। भिडियो पनि जेनेरेट गरिसक्यो हामीले कुरा गर्दा गर्दै। अब भिडियोको लागि पनि हामी हेरौँ, यसलाई फुल स्क्रिन गरिदिन्छु मैले। सरी, भिडियो यसलाई फुल स्क्रिन गरौँ। ल हेर्नुहोस्, 8.5 मिनटको भिडियो बन्यो।
नमस्कार, आज हामी एकदमै चासोको र हाम्रो आफ्नै अस्तित्वसँग जोडिएको विषयमा कुरा गर्दैछौँ। साँच्चै भन्ने हो भने नेपालको राष्ट्रिय नै गहिरो छ।
यति धेरै अपडेट गरेको छ, मैले जस्तो तपाईँले गरिहाल्नुहुन्छ। यसले आफूलाई यति धेरै अपडेट गरेको छ नि, हरेक समयमा नोटबुक एलएमले के कुरा आवश्यक छ भन्ने कुरा हाम्रो बुझेर हरेक दिन त्यसको अपडेट गरिरहेको हुन्छ।
यादव, दलित, मुस्लिम लगायतका यी 125 फरक फरक जात जातिहरूले हाम्रो समाजलाई साँच्चै नै जीवन्त बनाएका छन्। यति सानो भूगोलमा यति धेरै जातीय विविधता हुनु भनेको आफैमा एउटा अद्भुत कुरा हो।
त्यही भएर केही केही फिचरहरू नयाँ आउन सक्छ, तर तपाईँहरू यसमा एकदम गजबसँग काम गर्नको लागि हजुरले यसको प्रो भर्सन प्रयोग गर्नुभयो भने एक वर्षसम्म तपाईँले अनलिमिटेड काम गर्न सक्नुहुन्छ।
अनि जातीय विविधतासँगै अर्को सङ्ख्या आउँछ।
यसलाई कहीँ डाउनलोड गर्नु परेन। डाउनलोड नगरिकन पनि हजुरले यसैमा राखेर तपाईँले आफ्नो जिमेल र पासवर्ड मात्रै भयो भने ल्यापटप पनि चाहिँदैन। सिधै स्मार्ट बोर्डमा आफ्नो जिमेलबाट लगइन गर्नुहोस्, नोटबुक एलएममा जानुहोस्, तपाईँले राखेको कुराहरू सबै यहीँ हुन्छ, कहिले पनि यो हट्दैन। तपाईँको एक वर्षको सब्सक्रिप्सन सकियो भने पनि यो कुरा चाहिँ हट्दैन। यसरी यसले डेभलप गरेको छ। यसमा काम गर्नुहोस्। कस्तो रह्यो आजको कक्षा? यो भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र केही कुरा नयाँ सिक्नु पर्यो नोटबुक एलएममा भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जागरण एकाडेमीको यो महान अभियानमा तपाईँहरू जोडिनु भएको छ। तपाईँहरू सबैप्रति संस्थाको तर्फबाट हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हेर्नुहोस्, जसले आफ्नो क्षमता विकासमा लगानी गर्छ त्यो मान्छे नै अगाडि बढ्छ। तपाईँहरू त्यही मध्येको व्यक्तिहरू हुनुहुन्छ। देख्नु भएको थियो नि त, 110 जना सहभागीहरू फ्री क्लासमा आउनु भएको थियो, तर सबै यहाँ सहभागी हुनु भएन। किनभने संसारमा भएका अवसरहरू सबैले सधैँ प्राप्त गर्न सक्दैन। त्यसको लागि इच्छा शक्ति हुनु पर्यो क्या हजुर। जोसँग इच्छा शक्ति हुन्छ, म आफूलाई अपडेट गर्छु, अपग्रेड गर्छु भन्ने लाग्छ, त्यो व्यक्तिले मात्रै गर्न सक्छ। भोलि हामी डे 2 मा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। आजको दिन यहाँको सुखद रहोस्। यसलाई अभ्यास गर्नुलाई कहीँ कतै केही कुरा बाँकी रह्यो भने फेरि हामी भोलि छलफल गर्नेछौँ भन्दै अहिलेलाई यो भिडियो निर्माणको कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।